सर्वाधिक विवादमा तानिए गगन थापा। देशकै सबैभन्दा ठूलो पार्टी अर्थात् नेपाली काङ्ग्रेसको शक्तिशाली महामन्त्रीको रूपमा चिनिएका गगन थापा बेला बखतमा आफ्नै अभिव्यक्तिका कारण विवादमा आइरहने पात्र हुन्। कुनै पनि मञ्चमा गएर स्पष्टसँग आफ्नो धारणा राख्न माहिर रहेका गगन थापा धारणा राख्दै जाने क्रममा आक्रोशमा आएर बेला बखतमा विवादास्पद अभिव्यक्तिहरू दिने गरेका छन्। आज हामीले यस भिडियो अन्तर्गत रहेर गगन थापाका केही विवादास्पद अभिव्यक्तिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, जुन अभिव्यक्ति यसभन्दा अगाडि सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेका छन् र गगन थापाका विरोधीहरूले यसलाई विरोध गर्नका लागि प्रयोग गरिरहेका छन्। अभिव्यक्ति नम्बर 1। हालसालै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभा बैठकमा दिएको एक मन्तव्य विवादित बनेको छ। सभामुख देवराज घिमिरेले उनलाई बोल्नका लागि 3 मिनेटको समय दिएका थिए। उक्त समयमा आफ्नो मन्तव्य नसकेपछि सभामुख देवराज घिमिरेले समय सकिएको जानकारी गराउँदै 2 मिनेट समय थपिदिएको बताएका थिए। सभामुखले समय थपेको जानकारी गराए लगत्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आक्रोशित हुँदै आफूलाई निगाहको समय नचाहिएको, हकको समय चाहिएको भन्दै आक्रोशित हुँदै टेबल ठोकेका थिए। उनले यसरी टेबल ठोकेपछि उक्त अभिव्यक्ति विवादित बनेको छ। विवादित कसरी बनेको छ भने नेपाली काङ्ग्रेसले लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सहकारी ठगीको आरोप लगाउँदै उनीमाथि छानबिन हुनुपर्ने भन्दै संसदीय छानबिन समिति बनाउन माग गरेको छ। जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म रबि लामिछानेलाई संसदमा बोल्न नदिने भन्दै नेपाली काङ्ग्रेसले घोषणा नै गरिसकेको छ। एउटै संसदमा गगन थापालाई बोल्ने हक हुने तर रबि लामिछानेलाई बोल्न हक नहुने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गगन थापाको उक्त अभिव्यक्तिको चर्को आलोचना गरेका छन्। विभिन्न राजनीतिक विश्लेषकहरूले पनि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले कुनै एक व्यक्तिलाई संसदमा बोल्न दिन्न भन्नु एउटा आश्चर्यको विषय रहेको बताइरहेका छन्।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
विवादास्पद अभिव्यक्ति नम्बर 2। गगन थापाले केही समय अगाडि प्रतिनिधि सभा अन्तर्गतको समितिको बैठकमा नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारी उद्योग धन्दा बेचेर एकदमै राम्रो गरेको अभिव्यक्ति दिएका थिए। 1990मा यसरी नेपाली काङ्ग्रेसले सरकारी उद्योग धन्दा निजीकरण नगरेको भए देश टाँट पल्टिने भन्दै उनले दिएको यो अभिव्यक्ति सर्वाधिक विवादमा तानिएको छ। यो सुन्नुहोस्।
1990मा नेपालका उद्योगहरू निजीकरण नगरेको भए नेपाल त्यो बेलामा टाट पल्टिन्थ्यो भन्ने मान्यता राख्छु र म त्यो बेलामा निजीकरण गर्ने त्यो बेलाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पटक पटक धन्यवाद दिन्छु।
विवादास्पद अभिव्यक्ति नम्बर 3। विवादमा तानिएको एमसीसी सम्झौता निर्णयार्थ पास गर्नका लागि 2078 साल फागुन 15 गते प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको थियो। उक्त बैठकमा आफ्नो मन्तव्य राख्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अमेरिकाबाट 60 अर्ब आयो, चीनसँग 60 अर्ब मागौँ, भारतसँग 70 अर्ब मागौँ भन्दै आक्रोशित हुँदै दिएको यो अभिव्यक्ति पनि विवादमा तानिएको थियो। यो सुन्नुहोस्।
यो पारित गरौँ, एमसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ।
विवादास्पद अभिव्यक्ति नम्बर 4। 2078 साल फागुन 15 गते एमसीसी पास गर्नका लागि निर्णयार्थ प्रस्तुत गरिरहेको समयमा नेकपा एमालेका तत्कालीन उपाध्यक्ष भीम रावलले एमसीसी देशको हितमा नभएको र यो राष्ट्रघाती सम्झौता भएकाले पास गर्न नहुने अभिव्यक्ति दिएका थिए। साथै भीम रावलले अमेरिकी सेना नेपाल आउन सक्ने भन्दै अभिव्यक्ति दिएपछि गगन थापाले भीम रावलको उक्त अभिव्यक्तिको खण्डन गर्दै अमेरिकी सेना नेपाल आएको खण्डमा आफूलाई थानकोट कटाउन र चारपाटा मोड्न दिएको यो अभिव्यक्ति पनि सर्वाधिक विवादमा तानिएको थियो। यो सुन्नुहोस्।
यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदबाट पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ।
त्यस्तै गगन थापाले दिएको अर्को विवादित अभिव्यक्ति रहेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5000 व्यक्तिको हत्याको जिम्मा लिन्छु भन्दै दिएको अभिव्यक्तिको खण्डन गर्दै गगन थापाले माओवादीकै कारण 17,000 नेपालीले ज्यान गुमाएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले पुरै 17,000को हत्याको जिम्मा लिनुपर्ने भन्ने अभिव्यक्ति दिएका थिए। यसरी 17,000को हत्यारा बनाएका प्रचण्डलाई नै उनले पटक पटक मत हालेर प्रधानमन्त्री बनाएपछि गगन थापाको उक्त अभिव्यक्ति विवादमा तानिएको छ। आफै 17,000को हत्यारा भन्ने अनि आफै प्रधानमन्त्री बनाउन भोट हाल्ने गगन थापाको यो रवैयाको चर्को आलोचना समेत भएको थियो। यो सुन्नुहोस्, उनको अभिव्यक्ति यस्तो थियो।
त्यो युद्धको सृजना कसले गरेको? 5000को जिम्मा होइन कमरेड, ती 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ।
यसरी पटक पटक विवादास्पद अभिव्यक्ति दिएर विवादमा तानिएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पछिल्लो समय गृहमन्त्री रबि लामिछाने विरुद्ध एकोहोरो रूपमा आक्रमण गरिरहँदा पनि विवादमा तानिएका छन्। गृहमन्त्री रबि लामिछानेले आफूले सहकारी ठगी नगरेको जिकिर गरिरहेको समयमा पटक पटक गगन थापाले गृहमन्त्री रबि लामिछानेले सहकारी ठगी गरेको प्रमाण आफूसँग रहेको र प्रमाण देखाउन तयार रहेको भन्दै अभिव्यक्ति दिइरहेका छन्। गगन थापाले यसरी प्रमाण रहेको जिकिर गरिरहँदा उता गृहमन्त्री रबि लामिछानेले पनि प्रमाण भए सार्वजनिक गर्न चेतावनी दिएका छन्। प्रमाण सार्वजनिक नगरे राजनीतिबाट सन्यास लिन तयार हो भन्दै गृहमन्त्री रबि लामिछानेले प्रतिप्रश्न गरेका छन्। साथै गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई अर्को एउटा चुनौती पनि दिएका छन्। यदि प्रमाण सार्वजनिक गर्न सकेन भने राजनीतिबाट सन्यास लिने हो भन्दै प्रतिप्रश्न गरेका छन्। यता रबि लामिछानेले पनि यदि गगन थापाले प्रमाण पेश गरे भने राजनीतिबाट सन्यास लिने बताइरहेका छन्। दुई युवा नेताबीच मुठभेड भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृहमन्त्री रबि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउन सकिने बताएका छन्। चितवनमा आइतबार अपराह्न पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्कटग्रस्त सहकारीका बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गरिने बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने जोडिएकाले संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको छ। त्यसबारे सोधिएको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रविजी सायद एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको सैद्धान्तिक रूपमा विरोध गर्नुभएको छैन। त्यसकारण सबै सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिनेमा सहमति भयो भने त्यसको निम्ति पनि कोसिस गर्ने कुरा जारी रहन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। यसरी आशा गरिएका दुई युवा नेता नै एक आपसमा भिड्दा यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।